बजार झर्न थाले मुस्ताङी च्याङग्रा। दशैं पर्वलाई लक्षित गरेर मुस्ताङका च्याङग्रा बजार पठाउन थालिएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायतका ठाउँमा च्याङग्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङ पुगेर फर्किन थालेका हुन्। जडीबुटीयुक्त बुकीमा चरेका च्याङ्ग्राको मासु पोसिलो, तागतिलो र स्वास्थ्य मानिन्छ। दशैं तिहारमा हिमाली च्याङ्ग्राको मासुको खपत बढी हुने गर्छ। भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र मुस्ताङका अनुसार मंगलबारसम्म 6000 बढी च्याङग्रा जोमसोमदेखि म्याग्दीतर्फ झरेका छन्। यस वर्ष दशैंका लागि मुस्ताङबाट 10,000 च्याङग्रा बिक्री हुने अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दीको बेनीसम्म 2 देखि 3 दिन हिँडेर ल्याएका च्याङग्रा बेनीदेखि ट्रक र गाडीमा राखेर देशका विभिन्न ठाउँमा लैजाने गरिन्छ। मुगु र डोल्पाको च्याङग्रा पनि मुस्ताङबाट हुँदै बजार पठाउने गरिन्छ। यसपालि त गत वर्षको तुलनामा च्याङ्ग्राको मूल्य सस्तिएको व्यापारीहरूले बताएका छन्। 3 वर्ष पुरा भएका च्याङग्रा मासुको लागि बिक्री हुने गर्छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र, घरबझोङ, लोघेकर दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकामा 50,000 च्याङग्रा पालिएका छन्। उपल्लो मुस्ताङका कृषकको पनि मुख्य आयस्रोत च्याङग्रा पालन नै हो। विक्रमसम्म 2080 सालमा 7,000, 79 सालमा 6,800, 78 सालमा 12,000 र 76 साल अघि वार्षिक 20 देखि 25 हजारको संख्यामा मुस्ताङबाट भेडा च्याङग्रा निकासी भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क छ।
यो बेनीबाट लानुहुन्छ? हजुर, यहीँ मुस्ताङको हो कि? आहा, यिनले चाहिँ 42,000 पर्छ भने।
42 त्यस्तै पर्छ हाम्रो।
अब धेरै जस्तो व्यापारीहरू व्यापार गर्दाखेरि घाटा परेको होइन। अनि त्यो किसानहरूले थाहा पाएपछि पत्रकारमा छाप्यो, यताउता दायाँ बायाँ भएपछि त्यस्तो भएपछि अलिअलि घट्यो। एउटा कुरा त्यो, एउटा कुरा अब धेरैले किसान गर्न थाल्यो। पहिला च्याङ्रा धेरै हुँदैन थियो, अहिले त्यो ठाउँमा च्याङ्रा धेरै भइसक्यो। त्यसरी हो।
कहाँबाट ल्याउनु भयो नि हजुरहरूले च्याङ्रा?
हामीले च्याङ्रा अप्पर मुस्ताङबाट।
ए, अनि कति पर्छ अहिले यो ठाउँसम्म आइपुग्दाखेरि च्याङ्रा?
यो ठाउँसम्म पुग्दाखेरि च्याङ्राको त्यस्तै हाइएस्ट 30सम्म पर्छ।
पोहोर पोहोर त 40,000 पर्छ है?
40-45 पऱ्यो,
अलिक घट्यो। हस्।
यसपालि।